खास गरेर यो फुड सेफ्टी बुट क्याम्प काठमाडौं महानगरपालिकाको फुड सेफ्टी बुट क्याम्पको चौथो संस्करण हामी सञ्चालन गर्दैछौँ। यसमा आजको जुन उपस्थिति छ यो चाहिँ खास गरेर क्याटरिङ व्यवसायी अनि ब्याङ्क्वेट हल व्यवसायी र होटल व्यवसायीहरूलाई हामीले समेटेका छौँ र यसमा आजको जुन सङ्ख्यात्मक उपस्थिति छ धेरै नै उत्साहितजनक हामीले पायौँ।
जस्तो आजको कार्यक्रममा चाहिँ होइन, आजको यो प्रोग्राममा चाहिँ तपाईँले चाहिँ के के सम्बन्धी चाहिँ ट्रेनिङहरू दिइरहनु भएको छ, कुन कुन सब्जेक्ट छ, कुन कुन विषयवस्तुहरू चाहिँ समावेश गरिएको छ?
र हजुर, यसमा सर्वप्रथम त हामीले यो फुड सेफ्टी एन्ड हाइजिन जुन खाद्य स्वच्छता छ यसको महत्त्वको विषयमा हामीले छलफल गऱ्यौँ। यसको महत्त्व व्यवसायीलाई के महत्त्व छ, त्यसै गरेर सरकारलाई के महत्त्व छ र उद्यमीलाई के महत्त्व छ, यसको विषयमा हामीले छलफल गऱ्यौँ। र छलफलमा जुन हाम्रा पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै राम्रोसँग सहभागी भएर उहाँहरूले बोल्नुभयो, त्यसमा मलाई खुसी लागेको छ। र त्यसपछि हामीले खानालाई खास गरेर यो जुन होटल, क्याटरिङ व्यवसायी र ब्याङ्केट व्यवसायी छन् उहाँहरूले तयार गरेर जुन सर्भ गर्ने खाना हुन्छ त्यो चाहिँ धेरैजसो खाना चाहिँ सबै के छन् भने हाई रिस्क खानाहरू हुन्छन्, उच्च जोखिमपूर्ण खानाहरू। र यो खानालाई सुरक्षित कसरी राख्ने ताकि त्यो खानाको उपभोग गरिसकेपछि हाम्रो जुन गेस्ट, हाम्रो कस्टमर छन् उहाँहरूलाई शरीरमा कुनै नकारात्मक असर नपरोस्, फर इक्जाम्पल फुड पोइजनिङ, कुनै इन्फेक्सन्स नहोस्, कसरी भनेर मुख्य मुख्य विधामा हामीले छलफल गऱ्यौँ। त्यसकोमा खास गरेर फुड कन्टामिनेसन, खाना कसरी कन्टामिनेट हुन्छ र कन्टामिनेसनबाट कसरी बचाउने, जसो माइक्रोबायोलोजिकल कन्टामिनेसन, फिजिकल कन्टामिनेसन अनि केमिकल कन्टामिनेसनबाट कसरी बचाउने, फ्रुट्स एन्ड भेजिटेबललाई कसरी क्लिनिङ, वासिङ र सेनिटाइज गर्ने होइन सलाद बनाउनुभन्दा अगाडि। त्यसै गरेर खानाको टेम्परेचर, कति टेम्परेचरमा कुक गर्ने, खानालाई कति टेम्परेचरमा स्टोर गर्ने, स्टोरेज टेक्निक्सहरू भए, क्लिनिङ एन्ड डिसइन्फेक्सन्स, कुनै सर्फेसहरू भयो होइन, खानाका सर्फेसहरू भयो, जस्तो इक्विपमेन्टहरू भयो, टेबलहरू भयो, इट्सेट्रा आदिलाई क्लिनिङ कसरी गर्ने र डिसइन्फेक्सन कसरी गर्ने र किन गर्ने। डिसइन्फेक्सन भन्नाले चाहिँ त्यहाँ उपलब्ध भएको जुन ब्याक्टेरिया जीवाणुहरू छ त्यसलाई मारेर त्यसको सङ्ख्यालाई न्यूनतम गर्ने, त्यसलाई हामी भन्छौँ डिसइन्फेक्सन। त्यो तरिका हामीले सिकायौँ। त्यो मुख्य मुख्य बुँदामा कि खानालाई सुरक्षित कसरी राख्ने त्यो बुँदामा हामीले राम्रो डिस्कसन गऱ्यौँ र सहभागी पनि धेरैजना सहभागी हुनुभयो यो डिस्कसनमा। यो चाहिँ यसलाई मैले धेरै नै सकारात्मक रूपमा लिएको छु। फुड सेफ्टी बुट क्याम्प यो हाम्रो चौथो संस्करण हो। यसमा चाहिँ होटल व्यवसायी, केटरिङ कम्पनीज र ब्याङ्क्वेट हल्स, पार्टी हल्स त्यहाँका सिनियर म्यानेजमेन्टका टिम मेम्बरहरू आउनुभएको छ। यो महत्त्वपूर्ण के छ भने यहाँ जति सहभागी आउनुभएको छ सिनियर लेभलबाट, विभिन्न कम्पनीहरूबाट, उहाँहरूले जुन ज्ञान प्राप्त आज गर्नुभयो, अवेरनेस छ होइन, फुड सेफ्टी अवेरनेसका ज्ञानहरू उहाँहरूले आफ्नो वर्क प्लेसमा गएर उहाँको मातहतमा जति पनि स्टाफहरू हुनुहुन्छ, फुड ह्यान्डलरहरू, उहाँहरूलाई सिकाउन चाहिँ अझ बहुत जरुरी छ। र त्यो कमिटमेन्ट पनि हामीले लिएका छौँ कि उहाँहरूले कमिट गर्नुभएको छ कि हामी अवश्य सिकाउँछौँ र हामी यसलाई अवश्य लागू गर्छौँ भनेर। कतिपय सेफ हुनुहुन्छ भने कतिपय सिनियर म्यानेजमेन्टले, जस्तो कतिपय त कम्पनीका ओनर टिमबाट पनि हुनुहुन्छ होला, र खास गरेर म्यानेजर्सहरू, सिनियर लेभल म्यानेजरहरू र एक्जिक्युटिभ सेफहरू आउनु।
व्यवसाय सञ्चालन गरेर वर्षौँदेखि गरी आउनुभएको काठमाडौँका नगरवासीहरूलाई उहाँले सेवा उपलब्ध गराई आउनुभएको हुनाले उहाँसँग सिक्ने भन्दा पनि अझै बढी उहाँ के गर्दा चाहिँ उहाँहरूलाई सहजीकरण पुर्याउन सकिन्छ भनेर स्थानीय तहले उहाँसँग चाहिँ सहकार्यको आह्वान गरेको हो। यो हामीले कुनै सिकाउनको लागि, पढाउनको लागि, सम्झाउनको लागि बोलाएको भन्दा पनि के गर्दा बेटर होला भनेर छलफलको एउटा सुरुवात गर्न खोजेका हौँ। विशेषतः हामीले चाहिँ खाद्य स्वच्छता कायम गराउनको लागि उपभोक्ताहरूले खाने कुराहरू जुन चाहिँ कुनै र मेटेरियल होला, कुनै पकाएका पकवान होइन, खान योग्य खानाहरू होलान्, खाना प्रशोधन गर्नुपर्ने नगर्नुपर्ने सबै खालका खाद्यान्नहरू चाहिँ स्वच्छ छन् छैनन् भन्नेतर्फ हाम्रा फुड टेक्नोलोजिस्टहरूलाई उहाँको टेक्निकल आँखाले गएर हेर्नुहोस् है, पूर्वाग्रह नराखिकन हेर्नुहोस्, उपभोक्ताले उपभोग गर्न योग्य छ कि छैन, त्यो म्यानुफ्याक्चर गरेको म्यानुफ्याक्चरिङ डेट उल्लेख हुन्छ कि हुँदैन, एमआरपी मूल्य सूची मेन्टेन गरेको छ कि छैन, प्याकिङ राम्रोसँग गरिएको छ कि छैन, अनावश्यक मिसावट बढी। अब दालमा चाहिँ केही हदसम्म त अब त्यो कसिङ्गरहरू पनि मेन्टेन गर्न सकिँदैन होला, तर हदैसम्मका ढुङ्गाहरू राखेर दाल बिक्री गर्न त पाइएन। दुध डेट एक्सपायर भइसकेको बिक्री भइरहेको देखिन्छ, कुहिएका ननभेज आइटमहरू फ्रिजमा राखेर निकालेर तताएर दिइन्छ, यसो गर्न त पाइएन नि। उपभोक्ताहरूलाई पैसा तिरेर खानेकुराहरू पैसा तिरेर खाएर फेरि बिरामी हुने अवस्था चाहिँ बाट चाहिँ हामीले बचाउनु पर्यो, हामी सबैको जिम्मेवारी हो भन्ने चाहिँ एक किसिमले चाहिँ छलफल चलाउने एउटा पोइन्ट हामीले निर्धारण गरेका हौँ। प्राविधिक सरहरूले के भन्नुहुन्छ भने त्योसँगै सम्बन्धित फुड टेक्नोलोजीमै मास्टर्स गरेका सरहरूले कुनै रङ हालेको कारणले जेरी मिठो हुने होइन, जेरीको स्वादको लागि यो रङ आवश्यक छैन, आँखा चिम्म गरेर खाँदाखेरि पनि उत्तिकै मिठो हुन्छ, त्यसलाई रङको आवश्यक छैन। रङ पनि केही आकर्षित त्यो प्याकिङ राम्रो गर्नको लागि होइन, त्यो चाहिँ डिलिसियस देखाउनको लागि आवश्यक छ होला, तर त्यसको मात्रा हुन्छ, त्यो कति पर्सेन्ट कस्तो किसिमको रङ प्रयोग गर्न सकिन्छ भन्ने तोकिएको मात्राभन्दा बढी राखिएको रहेछ भने हामीले त्यसलाई अखाद्य भयो भन्छौँ। अखाद्य भएको अनुचित कार्य गर्ने व्यवसायीहरूलाई हामी सुझाव गर्छौँ पहिलोपटक, दोस्रो पटक पनि अटेरी गर्नुभयो भने हामी बाध्य भएर जरिवाना र कारवाही गर्न पनि। इन जेनरल हामीले यो चौथो बुट क्याम्प हामीले सञ्चालन गरिरहेछौँ। इन जेनरल सरस्वती हेर्दा मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ 100% सहभागिता छ, तर पनि आफ्टर अल जति व्यवसायीहरू रहनु भएको थियो ती व्यवसायीहरूमध्ये चाहिँ 80%हरू हामीले सूचना गर्दाखेरि आउनुभयो जस्तो लाग्छ मलाई। हामीले 500 जनालाई कम्युनिकेट गरेको छौँ, अहिले 400को हाराहारीमा उपस्थित हुनुहुन्छ, भनेको झन्डै 80%ले चाहिँ हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छ। हो नि त, हामीले पनि त केही थाहा पाउनु पर्यो, आवश्यक छ भने सुधार गर्नु पर्यो भन्नुभएकै छ उहाँहरूले। ठुला व्यवसायी भनेर अब होटलसँग सम्बन्धित स्टार होटलका म्यानेजरहरूलाई ल्याएर हामीले ट्रेनिङ दिने भन्ने त्यति रिजनेबल कुरा होइन होला। उहाँ आफै स्वयं विदेशमा पढेर आउनुभएको छ कि नजान्नु भएको र उहाँहरूले होइन। त्यसर्थमा र अनि सर्वसाधारण नागरिकहरूले चाहिँ भनेको जीवनस्तर आर्थिक हिसाबले कमजोर रहेका नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखौँ। 5 स्टार होटलमा त त्यहाँ लेबर क्लासका मान्छेहरू गएर खाने होइन, बस्ने होइन, सुविधा पाउने होइन। त्यहाँको कफीमा कस्तो कफीको मात्रा हुनुपर्छ, सुगर के हुनुपर्छ भन्ने त हामी पछि हेरौँला भन्ने प्राथमिकीकरण मात्रै हो यो। ठुला व्यवसायीहरूलाई पनि हामीले आवश्यकता अनुसार समन्वयमा लिन्छौँ, उहाँहरूसँगको परामर्श पनि गर्छौँ। तर पहिलो प्राथमिकता चाहिँ आम नागरिकहरूले खाने ठाउँहरूको भोजनालय, खाजाघर, रेस्टुरेन्ट, होटलहरू चाहिँ सानातिना होटलहरू नै पहिलो प्राथमिकतामा रहेको। अबको योजनाहरू हामी खास गरेर जो स्टेक होल्डरहरू हुनुहुन्छ नि, अहिलेका सहभागीहरू हुनुहुन्छ, उहाँहरूसँगकै परामर्शमा what next भनेर सोध्छौँ होइन। र यो अनुगमनलाई चाहिँ रेगुलर रूपले चाहिँ बढाउने, यो चाडपर्व लक्षित भनेर चाडपर्व आएपछि अनुगमन गर्ने कुराहरूले चाहिँ उहाँहरू अलि इरिटेट हुनुभएको छ। त्यसो नगर्ने, यो सधैँ रेगुलर कार्यतालिका बनाएर जाने गर्यो। र अनि विभिन्न अब अहिले स्थानीय सरकारका हिसाबले नगरपालिकाहरूले अनुगमन गरे पनि सिडिओ कार्यालयले पनि at the same time monitoring गरिराखेको छ, वाणिज्य विभागले पनि छडी घुमाइराखेको छ, अनि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि गएर पनि के हो कसो हो भन्नुभएको छ। यसो हुँदा चाहिँ सबैतिरबाट आउँदाखेरि चाहिँ उहाँहरूलाई अलिक बढी इरिटेसन भएको छ। त्यो इरिटेसन चाहिँ हामीले बिस्तारै चिर्नुपर्छ। जहाँ जहाँ हामी मोनिटरिङमा जान्छौँ संयुक्त रूपले गएर एउटा प्रतिवेदन ट्रान्सपेरेन्ट गर्न सक्यौँ भने उहाँहरूप्रति हाम्रो, उहाँहरूको हामीप्रतिको चाहिँ दृष्टिकोण सफा हुँदै जान्छ।
नगरपालिकाले स्वच्छ भान्सा भन्ने कार्यक्रम राखेको छ। यो चाहिँ स्वर्णिम योजना अन्तर्गत, स्वर्णिम भनेपछि एकदम इम्पोर्टेन्ट प्रोग्रामहरू स्वर्णिम योजना अन्तर्गत रहन्छ र यो निरन्तर रहनेछ यो कार्यक्रम। र यसमा चाहिँ हामीले व्यावसायिक भान्साहरूलाई स्वच्छ भान्सा हुनुपर्छ भन्ने परिकल्पना गरेर यो कार्यक्रम हामीले सुरु गरेका छौँ। र हाम्रो आज चाहिँ व्यावसायिक भान्साहरूलाई जो चाहिँ क्याटरिङ, होटल, रेस्टुरेन्ट, लजमा जसले भान्सा गर्नुहुन्छ नि, व्यावसायिक भान्सामा खाना पकाएर बिक्री वितरण गर्नुहुन्छ, उहाँहरूलाई टार्गेट गरेर गरेको छ। यो आजको हाम्रो एक दिने कार्यक्रम हो र यसलाई चाहिँ खाद्य स्वच्छता तथा गुणस्तर बुट क्याम्प भन्छौँ कि। एउटा बुट, एउटा क्याम्प भनेपछि कस्तो हुन्छ, सबैजना त्यहाँ क्याम्पमा आउनुहुन्छ, बस्नुहुन्छ र त्यो काम सिकेर त्यसलाई चाहिँ लागू गर्नुहुन्छ। त्यो हिसाबले परिकल्पना गरेका छौँ। र हाम्रो चाहिँ यो खाद्य स्वच्छता गुणस्तरलाई मेजर फोकस गरेर तालिम दिँदैछौँ उहाँहरूलाई। यो तालिममा चाहिँ हामीले चारवटा मोडललाई परिकल्पना गरेका छौँ। पहिलो मोडल भनेको चाहिँ खाद्य स्वच्छता, गुणस्तर, सरसफाइको बारेमा हामी बताउँछौँ। दोस्रो मोडलमा चाहिँ खाद्य व्यवसाय कस्तो ठाउँमा हुनुपर्छ, त्यसको परिसर कस्तो हुनुपर्छ, खाद्य पस्केर बनाउने ठाउँ कस्तो हुनुपर्छ, त्यहाँ तयारी गर्ने ठाउँ कस्तो हुनुपर्छ, पानीको अवस्था कस्तो हुनुपर्छ, मान्छेहरूले कसरी काम गर्नुपर्छ, कसरी सरसफाइ मेन्टेन गर्नुपर्छ, हात धुने ठाउँ, शौचालय, यो सबै गरेर चाहिँ हामी एउटा मोडलमा राखेको छौँ। अर्कोमा चाहिँ अब काठमाडौँ नगरपालिका महानगरपालिकामा कहिलेकाहीँ कम्प्लेन पनि आउँछ, खानामा चाहिँ साङ्लाको टुक्रा भेटियो, फोहोर भेटियो भन्ने हिसाबले चाहिँ कसरी किटलाई व्यवस्थापन गर्ने, किट भने चाहिँ किराहरू होइन, कसरी व्यवस्थापन गर्ने किराहरूलाई चाहिँ भनेर चाहिँ त्यो हिसाबले गरेको छौँ। र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्ने ऐन नियमहरू के हो, मापदण्डहरू के हो, के के पालना गर्नुपर्छ भनेर चारवटा मोडेललाई चाहिँ हामीले लक्षित गरेर आज एक दिने बुट क्याम्प चाहिँ सञ्चालन गरेका छौँ। र यो चाहिँ चौथो संस्करण हो हाम्रो। हामीले तीनवटा कार्यक्रम चाहिँ अगाडि गरिसकेका छौँ। पहिलो कार्यक्रम चाहिँ हामीले साना होटल रेस्टुरेन्टलाई गऱ्यौँ, दोस्रो कार्यक्रम हामीले मासु व्यवसायीहरूसँग गऱ्यौँ, तेस्रो कार्यक्रम हामी दसैँ तिहारको बेला मिठाईलाई गऱ्यौँ। र अब अहिले चाहिँ अब बिहा भोज व्रतबन्ध, सामूहिक बिहा व्रतबन्धको कार्यक्रमहरू हुने भएको हुनाले त्यसलाई टार्गेट गरेर क्याटरिङ, होटल रेस्टुरेन्ट, लज जहाँ मान्छे आएर बस्नुहुन्छ, व्यावसायिक भान्साहरू चलाउनुहुन्छ, त्यहाँ गएर टार्गेट गरेका छौँ।
यसलाई चाहिँ विशेष गरेर व्यापारीहरूलाई नै फोकस केन्द्रबिन्दुमा राखेर गरेको के चाहिँ हो यसले?
यो चाहिँ व्यवसायीहरूलाई स्वच्छ भान्साको व्यावसायिक भान्साहरू, जसले चाहिँ व्यावसायिक रूपमा घरको भान्सा भनिनौँ हामीले, तर व्यावसायिक रूपमा जसले चलाउनुहुन्छ, पकाएर अरूलाई बिक्री वितरण गर्नुहुन्छ, उहाँहरूलाई टार्गेट गरेको। र हाम्रो उद्देश्य चाहिँ स्वच्छ खाना र उहाँहरूको बेटर बिजनेस, के बिजनेस चाहिँ राम्रो उत्कृष्ट व्यवसाय होस् भन्ने हिसाबले गरेको। हाम्रो चाहिँ कमिटमेन्टमा 400 जना भन्नुभएको थियो, लगभग 400 जना आउनुभएको छ। हामीले नियमन अनुगमन पनि गरिरहेछौँ र हामी धेरै जस्तो एसोसिएसनसँग पनि हामीले छलफल गरेका छौँ। यो सबैको एसोसिएसन हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ उहाँहरूले कहिले आउनुहुन्छ हाम्रोमा अनुगमन गर्न भन्ने खालको पनि आइरहेछ। र हाम्रो परिकल्पना के सोचिरहेछौँ भने भोलि गएर इन्डिपेन्डेन्ट अडिटरहरू तयार गर्ने, अडिटरहरूले गएर नियमित उहाँहरूलाई चाहिँ अनुगमन गर्ने, हेर्ने र त्यसपछि मात्रै काठमाडौं महानगरपालिका चाहिँ त्यहाँ अनुगमन गर्न जाने र राम्रो देखेछ भने उहाँलाई उत्कृष्टको केही प्रमाणित गर्नुपर्छ कि भन्ने हाम्रो परिकल्पना पनि छ, प्रमाणीकरण गर्ने, सर्टिफिकेसन गर्ने। अब काम कारवाही खराब गर्नुभएछ भने त कारवाही त गर्नै पऱ्यो नि। सहभागिताहरूको चाहिँ यस्तो तालिम त हामीले लिएको थियौँ, तर यहाँ आज चाहिँ हामीले अलिक फरक पायौँ, किनभने हामीलाई के के कुरामा ज्ञान छैन त्यो कुरा चाहिँ हामीले सिक्न पायौँ भन्ने छ। र अब यस्तो सधैँ तालिम गरेर सधैँ अनुगमन गरेर पनि सकिँदैन, उहाँहरूलाई नै अति व्यवस्थित गर्ने, प्रतिबद्धता जाहेर गर्ने सोच बनाएको छौँ। र यो चाहिँ एउटा सानो कार्यक्रम मात्रै हो, तालिम कार्यक्रम, बुट क्याम्प। अब यसपछि चाहिँ काठमाडौं महानगरपालिकाले केही गाइडलाइनहरू डकुमेन्ट बनाएर हामीले स्वतन्त्र अडिटरहरू तयार गरेर स्वतन्त्र अडिटरहरूको मार्फतबाट बजार अनुगमन गर्ने, त्यसपछि मात्रै खाद्य निरीक्षकले अनुगमन गर्ने र उहाँहरूलाई राम्रो गर्नेहरूलाई राम्रो गर्ने र कुनै क्षेत्रले राम्रो गर्छ भने त्यो क्षेत्रलाई पनि हामीले घोषणा गर्ने। यो जस्तो मानिलिउँ धेरै जस्तो होटल रेस्टुरेन्ट बास गर्ने लजहरूमा कहाँ छ सुन्धारा, एउटा उदाहरणको लागि सुन्धारामा छ भने त्यो एरियालाई चाहिँ हामीले एकदम स्वच्छ खानेकुरा पाउने असल वासस्थान हो भनेर पनि घोषणा गर्नुपर्छ होला भन्ने त्यो परिकल्पना गरेका छौँ। र त्यो हामीले उहाँहरूसँग छलफल गर्दै गर्दाखेरि यो त एकदमै उत्साहित कार्यक्रम हो। सधैँ चाहिँ सरकारले चाहिँ खराब भयो, अनुगमन गर्यो, खराब भयो भन्ने छ, तर यसले चाहिँ हामीलाई केही प्रोत्साहन पनि मिलेछ, प्रेरणा पनि मिलेछ भन्ने कुरा पनि गर्छ। अबको योजना चाहिँ अब उहाँहरूलाई चाहिँ उहाँहरूले प्रतिबद्धता गरे अनुसार चाहिँ काम गर्नुभएको चाहिँ छैन भनेर हामीले सबैको घर घर सबैको दैलो पुग्न सक्दैनौँ, तर सामूहिक हामी केहीमा चाहिँ मकमा जान्छौँ। र अब हामीले ठुलो होटल रेस्टुरेन्टहरूलाई पनि टार्गेट गर्ने सोचिरहेछौँ। ठुला होटल रेस्टुरेन्टहरूलाई पनि स्तरीकरण गर्ने, प्रमाणीकरण गर्ने।